नमस्कार साथीहरू, सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। हामी आउँदो कार्तिकको 15 गते हुन गइरहेको सङ्गठित संस्थाको परीक्षालाई आधार बनाएर पाठ्यक्रमका विविध विषयहरूमा छलफल गरिरहेका छौँ र यो छलफलले पक्कै पनि तपाईँहरूको एक्जामलाई धेरैभन्दा धेरै हेल्प गर्नेछ भन्ने मैले भरपुर रूपमा विश्वास गरेको छु। सोही अनुरूप चाहिँ मैले तपाईँहरूलाई सुरुको दिनदेखि नै यो सङ्गठित संस्थाको पाठ्यक्रमका विविध टपिकहरूमा आउन सक्ने र यसलाई कसरी पढ्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूसँग छलफल गरिरहेको छु। र यदि तपाईँहरू यसको प्र्याक्टिस गर्न चाहनुहुन्छ डेली रूपमा भने चाहिँ हाम्रो भाइबर, टेलिग्राम र वाट्सएप च्यानलहरूमा पनि जोइन हुन सक्नुहुन्छ। हामीले डेली रूपमा युनिट टेस्टहरू पनि गराइराखेका छौँ, त्यो तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। र युट्युबमा अलिकति ग्यापमा भिडियो आइरहेको छ, किनभने अलिकति मेरो कार्यव्यस्तताले गर्दाखेरि पनि अलिकति ग्याप भइराखेको अवस्था हो। अब एक्जाम आउनको लागि चाहिँ तपाईँहरूको लगभग लगभग 15-20 दिन जति बाँकी होला र यो 20 दिनमा चाहिँ कसरी तयारी गर्ने, कसरी पढ्ने भन्ने त्यो तपाईँहरू आफैले पनि अब अवलोकन गर्नुहोला। त्यो आफूलाई आफ्नो तयारी कहाँसम्म पुगेको छ, मैले सुधार गर्नुपर्ने कुन सब्जेक्टमा छ भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि पाठ्यक्रम अलिकति वृहत छ र तपाईँहरूले यो भूगोल, इतिहास र वातावरणका पक्षहरूलाई राम्रोसँग पढ्नुभयो भने अरू टपिकहरू त्यस्तो गाह्रो छैन। अरू टपिकहरूबाट तपाईँहरूले स्वर सर्ट नै मिलाउन सक्नुहुन्छ। र हाम्रो भिडियोहरू तपाईँहरूले हेर्नु भएको छ पहिलादेखि भने तपाईँहरूले पक्कै पनि पास गर्न चाहिँ सक्नुहुन्छ। पास गर्नको लागि चाहिँ त्यस्तो चिन्ता लिनु परेन। र आजको हाम्रो टपिक चाहिँ आर्थिक विकास र पक्ष भन्ने यो टपिक छ। यो टपिकबाट तपाईँहरूलाई 5वटा प्रश्नहरू सोध्छ 10 अङ्कका लागि। र यो टपिक एउटा त्यस्तो टपिक हो जसबाट चाहिँ तपाईँहरूले 5मा 5वटै पनि मिलाउन सक्नुहुन्छ, किनभने यो तथ्यमा आधारित हुन्छ र यसमा हामीले डाटाहरू पढ्नुपर्ने हुन्छ र यो हामीले पहिलादेखि नै पढ्दै आएको टपिक पनि हो। मैले यो सन्दर्भमा पहिला पनि भिडियो बनाइसकेको छु। धेरै साथीहरूले चाहिँ भिडियो पाएन भनेर भन्नुभएकोले गर्दाखेरि यो भिडियो चाहिँ म फेरि पनि बनाउँदैछु, तपाईँहरूले हेर्नुहोला जसले हेर्नुभएको छैन। ओके, अब यो आर्थिक विकास र पक्षहरू भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ नेपालको आर्थिक अवस्था अहिले कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। आर्थिक अवस्थाभित्र विभिन्न पक्षहरू हुन्छन्, जस्तै कृषि पनि एउटा पक्ष हो। सबैभन्दा पहिला हामी कृषिबाटै सुरुवात गरौँ। अब कृषि भनेको नेपालको अर्थतन्त्रमा एउटा मेरुदण्डको रूपमा रहेको क्षेत्र हो र यस सम्बन्धमा चाहिँ आर्थिक सर्वेक्षणले के के डाटाहरू दिएको छ त्यो हामी हेर्छौँ। जस्तै कि अहिले चाहिँ कुल राष्ट्र उत्पादनमा अथवा जिडिपीमा कृषि क्षेत्रको योगदान सोध्यो भने चाहिँ 25.16% रहने अनुमान गरेको छ। त्यस्तै गैर कृषि क्षेत्रको योगदान चाहिँ 74.8% छ। यो चाहिँ तपाईँहरूले 100मा घटाउनु भयो भने त्यो दुइटै याद गर्नु परेन। उत्पादनको वृद्धि दर पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ। उत्पादनको वृद्धि दर 81-82मा 3.28% रहने प्रक्षेपण गरेको छ। 80-81मा चाहिँ यो 3.35% थियो। गत आर्थिक वर्षको नपढ्दा पनि हुन्छ, तर यो आर्थिक वर्षको चाहिँ तपाईँहरूले प्राथमिकता दिएर पढ्नुहोला। अब बाली उत्पादनको हिस्सा त्यस्तो खासै नआउला, तर पनि तपाईँहरूलाई पढ्न मन लाग्छ भने यो पढ्दा हुन्छ। अब कृषिको सन्दर्भमा चाहिँ सातौँ कृषि गणना 2078 का नतिजाहरू पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। जस्तै कुल कृषक परिवार नेपालमा 41,30,789 जना छ। यो पछिल्लो गणनाभन्दा 7.8%ले बढेको हो। अहिले नेपालमा कृषिमा आश्रित जनसङ्ख्या चाहिँ 62% छ। यो चाहिँ पहिलाको भन्दा अलिकति बढ्यो। कृषि भूमिको क्षेत्रफल भनेको छ, कृषि भूमिको क्षेत्रफल 22,18,410 हेक्टर छ। यो चाहिँ पछिल्लो गणनाभन्दा 12.4%ले कम भएको देखिन्छ। अब प्रति परिवारको जग्गा चाहिँ अहिले प्रति परिवारमा 0.55 हेक्टर चाहिँ जग्गा रहेको देखिन्छ। र सिँचाइ सुविधाको कुरा गर्ने हो भने 70% कृषक परिवारले चाहिँ सिँचाइ सुविधा पाएको र त्यसमा पनि 72.7% जमिनमा 12 महिना अथवा पुरै वर्षभरि चाहिँ सिँचाइ पुगेको भन्ने यो सातौँ कृषि गणनाले चाहिँ देखाएको तथ्याङ्क हो। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। र कृषि सम्बन्धी केही अन्य पढ्नै पर्ने कुराहरू पनि छन्, जस्तै land resource mapping project 1978-79 अनुसार चाहिँ नेपालको कुल भूभागमा 70.97%, यो भनेको 26.4070 लाख हेक्टर चाहिँ जमिन चाहिँ यो खेतीयोग्य जमिन छ भनेर देखाएको छ।
नेपालको प्रमुख खाद्यान्न बालीहरू कहिलेकाहीँ सोधिन्छ, सामान्य क्वेसन भयो भने सोधिन्छ। धान, मकै, गहुँ, कोदो र जौ पर्छ नेपालको प्रमुख खाद्यान्न बालीहरूमा। अब कृषि भन्ने बित्तिकै कृषिभित्रका विभिन्न बाली नालीहरूको बारेमा पनि सामान्य ज्ञान लिइराख्नुपर्छ। जस्तै चिया खेती भनेको छ। नेपालमा चिया खेती चाहिँ 2048 सालमा चाहिँ यो कृषि अनुसन्धान परिषदको स्थापना भयो। यसको सुरुवात चाहिँ 1920मा इलामका कर्णेल गजराज सिंह थापाबाट चाहिँ भएको भन्ने तथ्याङ्क छ। चिया पकेट क्षेत्र भनेर नेपाल सरकारले घोषणा गरेको छ। चिया पकेट क्षेत्रभित्र कुन कुन जिल्लाहरू पर्दछन्? झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा चिया पकेट क्षेत्रमा पर्दछन्। अब चिया पढिसकेपछि हामीले कफी पनि पढ्नुपर्ने हुन्छ। कफी खेतीको बारेमा। कफी खेतीको सुरुवात चाहिँ 1995मा गुल्मीको आपचौर भन्ने ठाउँमा हिरालाल गिरीबाट भएको र कफीका लागि चाहिँ प्रसिद्ध जिल्ला भनेर हामी गुल्मी जिल्लालाई चाहिँ चिन्ने गर्दछौँ। अब कृषि दिवसहरू पनि छन्, जस्तो अब कृषि दिवसभित्र धान दिवस छ। धान दिवस चाहिँ असार 15मा, त्यस्तै राष्ट्रिय कोदो दिवस श्रावणको 16मा, कफी दिवस चाहिँ मङ्सिर 1 गते चाहिँ मनाइने गर्दछ। एक गाउँ एक उत्पादन कार्यक्रम भनेको छ। यो कार्यक्रम चाहिँ जापानबाट सुरुवात भएको हो। नेपालमा चाहिँ सन् 2006 भनेको यो आर्थिक वर्ष 2063-64 देखि दोलखाको लोक्ता खेतीबाट सुरु भएको भन्ने देखिन्छ। यो त भयो कृषिको बारेमा। तपाईँहरूले कृषिको बारेमा यति पढ्नुभयो भने मलाई जहाँसम्म लाग्छ 90% यहीँबाट क्वेसन आउन सक्छ। उद्योग क्षेत्रको बारेमा पनि हेरौँ। अब नेपालको औद्योगिक क्षेत्र, यसको वर्गीकरण र अर्थतन्त्रमा यसको भूमिका भनेर भनेको छ। आर्थिक सर्वेक्षणले के भनेको छ भन्दाखेरि आर्थिक सर्वेक्षण अनुसार चाहिँ जिडिपीमा उद्योग क्षेत्रको योगदान चाहिँ 12.83% छ। त्यस्तै उत्पादनमूलक उद्योगको योगदान चाहिँ 4.98% छ र यसको ग्रोथ रेट चाहिँ 3.78% रहेको देखाएको छ। त्यस्तै नेपालमा चाहिँ 2081 सालको फागुनसम्ममा चाहिँ 9,963 यो उद्योगहरू चाहिँ दर्ता भएका छन् भन्ने यो तथ्याङ्कले देखाउँछ। यो आर्थिक सर्वेक्षणबाट लिएको तथ्याङ्क हो। औद्योगिक व्यवसाय ऐन 2076 ले पनि उद्योगहरूलाई विभिन्न क्याटेगोरीमा विभाजन गरेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ यो पनि सोधिन्छ। लघु उद्योग भनेको 20 लाखसम्मको लगानी भएको, जसमा चाहिँ 9 जनासम्म कामदार हुनुपर्ने, 1 करोडभन्दा कमको वार्षिक कारोबार भएको हुनुपर्छ, त्यसलाई चाहिँ हामी लघु उद्योग भनेर भन्छौँ। अर्को चाहिँ घरेलु उद्योग भन्ने छ र यो घरेलु उद्योग भनेको चाहिँ 50 किलोवाटसम्म विद्युत खपत गर्ने, परम्परागत सिपमा आधारित भनेर भन्न सक्यो। त्यस्तै साना उद्योग चाहिँ 15 करोडसम्मको लगानी गर्न सक्ने उद्योगहरूलाई साना उद्योगको क्याटेगोरीमा राखिएको छ। मझौला उद्योग भनेको 15 करोडदेखि 50 करोडसम्मको लगानी भएको उद्योग भयो। त्यस्तै ठुला उद्योगहरू यी उद्योगहरू चाहिँ 40 करोडभन्दा बढी इन्भेस्टमेन्ट भएका चाहिँ उद्योगहरू हुन् है। त्यस्तै नेपालका औद्योगिक क्षेत्रहरू भनेको छ। नेपालमा 11वटा औद्योगिक क्षेत्रहरू छन्। अहिले 11वटा मध्ये चाहिँ एउटा धनकुटा औद्योगिक क्षेत्र चाहिँ बन्द अवस्थामा छ। त्यस्तै नेपालको पहिलो औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र हो। यो 2016मा अमेरिकाले सहयोग गरेपछि यो चाहिँ बनेको हो है। सबैभन्दा ठुलो उद्योग भनेर सोध्यो भने हेटौडा औद्योगिक क्षेत्र हो। यो चाहिँ 2829 रोपनीमा छ। सबैभन्दा सानो चाहिँ धनकुटा औद्योगिक क्षेत्र जुन चाहिँ 63 रोपनीमा रहेको छ। उद्योगको बारेमा पनि हामीले यति हेरिसकेपछि जहाँसम्म लाग्छ यहीँबाट क्वेसनहरू आउन सक्छ। र व्यापार भन्ने अर्को एउटा आर्थिक पक्ष छ। नेपालको आन्तरिक तथा बाह्य व्यापारको वर्तमान स्थिति र अन्तर्राष्ट्रिय व्यापारको सम्बन्ध भनेर भनेको छ। अब यसमा पनि आर्थिक सर्वेक्षण 81-82 ले के कस्ता डाटाहरू दिएको छ त्यसको बारेमा हामी हेरौँ। कुल वैदेशिक व्यापार हेर्नुहुन्छ भने 81-82मा 13 खर्ब 3 अर्ब 74 करोडको छ। यसमा पनि एक्सपोर्ट हेर्नुहुन्छ भने 1 खर्ब 58 अर्ब 17 करोडको रहेको छ। कुल व्यापारको 12.1% चाहिँ हुन आउँछ यो चाहिँ। र आयात चाहिँ हाम्रो अब 11 खर्ब 45 अर्ब 5 करोड रहेको छ। यो कुल व्यापारको 87.9% हो। व्यापार घाटा जम्मा कति भयो त 9 खर्ब 87 अर्ब 39 करोड चाहिँ हाम्रो ट्रेड लस चाहिँ भएको देखिन्छ। अब यसको रेसियो कहिलेकाहीँ सोध्यो भने चाहिँ निर्यात आयातको रेसियो चाहिँ 13.8% अर्थात् 100 रुपियाँको आयात हुँदाखेरि 13.8 रुपियाँको निर्यात भएको चाहिँ देखिन्छ। यो आयात निर्यातको कुरा भयो। अब अन्तर्राष्ट्रिय सम्बन्ध तथा सम्झौताहरू पनि छन् यो व्यापारको सम्बन्धमा।
अब विश्व व्यापार सङ्गठन WTO को चाहिँ नेपाल 147औं राष्ट्र हो। नेपालले चाहिँ 2004 अप्रेलको 23मा सदस्यता लिएको थियो। द्विपक्षीय लगानी प्रबन्धन र संरक्षण सम्झौता, जसलाई हामी बिपा भन्छौँ, नेपालको फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड, भारत गरेर 6 देशसँग चाहिँ यो सम्झौता भएको छ। त्यस्तै दोहोरो कर मुक्ति सम्झौता भन्ने छ। नेपालले भारत, चीन, पाकिस्तान, कतार, दक्षिण कोरिया लगायतका 11वटा देशहरूसँग अहिलेसम्म चाहिँ दोहोरो कर मुक्त सम्झौता गरेको छ। यो पनि धेरै धेरै महत्त्वपूर्ण छ, यसलाई पनि हेर्नुहोला। त्यस्तै पर्यटन क्षेत्र रहेको छ अर्को चाहिँ, यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ एक्जामको पर्सपेक्टिभबाट। पर्यटन क्षेत्र चाहिँ नेपालको फरेन करेन्सी आर्जन गर्ने एउटा प्रमुख स्रोतको रूपमा रहेको छ। तर अहिलेको अवस्थामा चाहिँ अहिले अलिकति यो जेनजी प्रोटेस्टले गर्दाखेरि चाहिँ हाम्रो देशको पर्यटनको अवस्था चाहिँ अलिकति धमलिएको छ, बिग्रिएको छ भनौँ होइन। आर्थिक सर्वेक्षण 81-82 अनुसार चाहिँ पर्यटन आगमन कति भयो त भन्दाखेरि 7,98,510 जना चाहिँ 81-82मा चाहिँ नेपाल भिजिट गर्नुभएको देखिन्छ। त्यस्तै औसत बसाइ कति छ त भन्दाखेरि यो धेरै पटक सोधेको क्वेसन पनि हो। पर्यटकको औसत बसाइ चाहिँ 13.3 दिन रहेको छ र यिनीहरूले चाहिँ प्रतिदिन चाहिँ औसत खर्च चाहिँ 40.8 अमेरिकी डलर गर्दा रहेछन् भनेर बुझ्नु पर्यो। र पर्वतारोहणका लागि अनुमति लिने चाहिँ 2375 पर्वतारोहण दलले चाहिँ यो अनुमति लिएको भन्ने देखिन्छ। पर्यटन सम्बन्धी केही अन्य महत्त्वपूर्ण डाटाहरू पनि छ यसमा। नेपालमा चाहिँ प्रमुख पर्यटकीय स्थलको रूपमा हामी लुम्बिनीलाई नै लिने गर्दछौँ। पर्यटन दिवस चाहिँ विश्व पर्यटन दिवस सेप्टेम्बर 7मा मनाइन्छ। 2024को नारा टुरिज्म एन्ड पिस भन्ने रहेको छ। त्यस्तै पर्यटन अभियानहरू पनि भएका थिए नेपालमा विभिन्न, जस्तै नेपाल भ्रमण वर्ष 1998, यसको लक्ष्य चाहिँ 5 लाख पर्यटकहरू भित्र्याउने भन्ने थियो। नेपाल पर्यटन वर्ष 2011, यसले चाहिँ 10 लाख पर्यटन ल्याउनुपर्छ भन्ने लक्ष्य राखेको थियो। अब भ्रमण वर्ष चाहिँ 2020 चाहिँ यो कोभिड-19 को कारणले चाहिँ स्थगित भएको थियो। यसको नारा चाहिँ लाइफ टाइम एक्सपिरियन्स भन्ने चाहिँ यसको नारा रहेको थियो। यसलाई पनि सामान्य रूपमा हेर्दा हुन्छ। अब नेपाल सरकारले पर्यटन दशक भनेर सन् 2023 र 23देखि 2032 सम्मको अवधिलाई पर्यटन दशकको रूपमा मनाउने भन्ने निर्णय गरेको थियो। यसलाई पनि तपाईँहरूले हेर्ने। हामी यातायात र पूर्वाधारतिर जाउँ। यसबाट तपाईँहरूलाई सोध्न सकिने खालका डाटाहरू मैले यसमा राखेको छु। अब सडक यातायातको अवस्था हेर्ने हो भने नेपालमा फागुन मसान्तसम्म 36,132 किलोमिटर सडक निर्माण भएको छ, जसमा चाहिँ 19,163 किलोमिटर चाहिँ कालोपत्रे गरिएको छ। अब नेपालको प्रमुख राजमार्ग भनेको महेन्द्र राजमार्ग, पुष्पलाल, अरनिको राजमार्ग हो। क्रमशः महेन्द्र राजमार्ग जुन पूर्व पश्चिमको छ, यसको चाहिँ दूरी हेर्नुहुन्छ भने 1028 किलोमिटर छ। यसले 22वटा जिल्लाहरूलाई छुन्छ। पुष्पलाल राजमार्ग, जसलाई हामी मध्य पहाडी राजमार्ग पनि भन्छौँ, यसले चाहिँ 1787 किलोमिटर यसको चाहिँ दूरी रहेको छ। अरनिको राजमार्ग भन्ने छ 113 किलोमिटर, यो चाहिँ चीनको सहयोगबाट बनेको राजमार्ग हो। नेपालमा इम्बोस्ड नम्बर प्लेट भन्ने कहिलेदेखि चाहिँ यो राख्न थालिएको भनेर कहिलेकाहीँ सोध्यो भने 74 सालको 5 महिना 5 गतेबाट यो इम्बोस्ड नम्बर प्लेट चाहिँ राख्न थालेको रहेछ। अब यातायातभित्र रेल यातायात पनि पर्छ र यो रेल यातायातको बारेमा नेपालमा के डाटाहरू छ भनेर हामी हेर्छौँ। अम्लेखगञ्ज रक्सौल, यो चाहिँ उहिले नै चन्द्र शमशेरको पालामा नै बनेको, उति बेला 1984मा बनेको भन्ने छ। हाल सञ्चालित चाहिँ जयनगर जनकपुर बिजलापुरको यो चाहिँ 52 किलोमिटरको रेलमार्ग हो। अब हवाई यातायातका पनि केही डाटाहरू हेरौँ। अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा 3वटा छन्, त्रिभुवन, गौतम र पोखरा भन्दा भइहाल्यो। सबैभन्दा धेरै विमानस्थल चाहिँ सोलुखुम्बु जिल्लामा छन्, 4वटा विमानस्थलहरू छन्। र द्विपक्षीय हवाई सम्झौता भएका देशहरू चाहिँ 42वटा छन्। यसलाई पनि तपाईँहरूले प्रायोरिटी दिएर पढ्नुहोला। केबल कारको अवस्था के छ त भन्दाखेरि नेपालको पहिलो केबल कार चाहिँ मनकामना केबल कार हो। 2055मा यसको स्थापना भएको थियो। अहिले चाहिँ मनकामना, चन्द्रागिरी, कालिन्चोक, अन्नपूर्ण, मौलाकालिका, लुम्बिनी र बन्दीपुर लगायतका केबल कारहरू पनि सञ्चालित छन्। यो त भयो हाम्रो यातायातको बारेमा। अब सञ्चारको बारेमा पनि केही सामान्य जानकारीहरू हेरौँ। नेपालमा छापाखानाको सुरुवात भन्ने बित्तिकै हामी जङ्गबहादुर राणालाई सम्झिन्छौँ। 1908मा गिद्धे प्रेस उहाँले ल्याउनु भएको।
गोरखापत्रको सुरुवात 1958मा वैशाख 24, यो साप्ताहिक भनेको है, साप्ताहिक गोरखापत्रको सुरुवात 1958 वैशाख 24मा भयो। दैनिक प्रकाशन चाहिँ यसले 17 साल फागुनको 7 गतेबाट गर्न थालेको र बहुभाषामा प्रकाशन चाहिँ 64 सालको असोज 1 गतेबाट यसले विभिन्न भाषाहरूमा चाहिँ यो प्रकाशन गर्न थालेको देखिन्छ। रेडियो नेपालको कुरा गरौँ। रेडियो नेपालको स्थापना 7 सालमा भयो, चैत्र 20 गते। हाल चाहिँ 25 भाषामा समाचारहरू र 24 भाषामा चाहिँ कार्यक्रमहरू प्रसारण गर्दै आएको छ। यो थपघट हुँदै गर्छ है। यो चाहिँ अब तपाईँहरूले एक्जामको पर्सपेक्टिभले हेर्दाखेरि 3 महिना 2 महिना यताको डाटाहरू पढ्दा हुन्छ। नेपाल टेलिभिजनको कुरा गर्ने हो भने 41 सालको माघको 17 गते स्थापना भयो। प्रसारण सुरु भएको 42 वैशाखको 1 गतेबाट हो। इन्टरनेटको कुरा गर्ने हो भने नेपालमा 1994बाट चाहिँ इन्टरनेट सेवाको सुरुवात भएको हो। आर्थिक सर्वेक्षणले चाहिँ 81-82 अनुसार इन्टरनेट ग्राहकको घनत्व चाहिँ 144.23% पुगेको भन्ने देखाएको छ। अब एउटा अर्को महत्त्वपूर्ण पक्ष पनि रहेको छ शिक्षा भन्ने। अब नेपालको शैक्षिक अवस्था, साक्षरता दरको बारेमा पनि अलिकति जानकारी लिँदा राम्रो हुन्छ। साक्षरता दर चाहिँ 78को जनगणना अनुसार 76.2% छ र यसमध्ये पनि पुरुषको 83.6% छ भने महिलाको चाहिँ 69.4% छ। चौथो जीवन सर्वेक्षण पनि भएको थियो यो 79-80मा, यसले चाहिँ 77.4% देखाएको थियो। अहिले चाहिँ यो बढेको देखिन्छ। पहिलो शैक्षिक संस्था दरबार हाई स्कुल हो नेपालको। यो चाहिँ 1910मा स्थापना भएको थियो। यहाँ चाहिँ पहिलो पटक चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात भएको थियो। पहिलो कलेज चाहिँ नेपालको त्रिचन्द्र कलेज 1975मा स्थापना भएको। पहिलो विश्वविद्यालय टियु भइहाल्यो, 2016मा स्थापना भएको। शिक्षा दिवस चाहिँ नेपाल सरकारले असोज 2मा मनाउने गर्दछ। विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गर्यो नेपालमा भन्दाखेरि विक्रमसम्वत 2068 साल जेठको 11 गते शान्ति क्षेत्र घोषणा गरिएको थियो। यति कुराहरू तपाईँहरूले शिक्षाको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। अब अर्को रहेको छ स्वास्थ्य। स्वास्थ्यको बारेमा हेर्ने हो भने चाहिँ तपाईँले औसत आयु बुझ्नै पर्ने, जान्नै पर्ने हुन्छ। औसत आयु चाहिँ नेपालीको 71.3 वर्ष छ। यो जनगणना 2078को डाटा हो। मातृ मृत्युदर चाहिँ 151 प्रति लाख जीवित जन्ममा छ। बाल मृत्युदर 5 वर्ष मुनिको हेर्ने हो भने 33 प्रति हजार जीवित जन्ममा छ। रोग उन्मूलनको अवस्था के छ त भन्दाखेरि जस्तो यो बिफर भन्ने छ, यो चाहिँ 34 सालमै उन्मूलन गरेको देखिन्छ। पोलियो चाहिँ 2070 सालमा उन्मूलन भएको भन्ने देखिन्छ। स्वास्थ्य बिमा कार्यक्रमको कुरा गर्ने हो भने 2072 सालको चैत्र 25 देखि चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सुरु भयो र अहिले चाहिँ 77वटा जिल्लामा चाहिँ यो विस्तार भएको देखिन्छ। विश्व स्वास्थ्य दिवस चाहिँ अप्रिल 7मा मनाइन्छ भनेर स्वास्थ्यबाट यति कुराहरू बुझ्नु पर्यो। अब हाम्रो अन्तिम रहेको छ ऊर्जा भन्ने, जसलाई हामी विद्युत भन्छौँ। नेपालमा जलविद्युत ऊर्जाको वर्तमान अवस्था के छ यसको बारेमा अलिकति केही जानकारीहरू हेरौँ। अहिले चाहिँ कुल जडित विद्युत क्षमता 3602 मेगावाट छ। फागुन मसानसम्मको डाटा हो यो। अब यो सबै डाटाहरू तपाईँले आर्थिक सर्वेक्षणमा पनि हेर्न सक्नुहुन्छ। मैले यसलाई व्यवस्थित रूपमा मिलाएर मात्रै ल्याएको हो। सौर्य ऊर्जा चाहिँ 117 मेगावाट छ। विद्युतमा पहुँच 99% जनसङ्ख्यामा विद्युत पहुँच। त्यस्तै पहिलो जलविद्युत आयोजना चाहिँ फर्पिङ जलविद्युत आयोजना हो। यो चाहिँ 1968मा स्थापना भयो र 500 किलोवाटको थियो। यो चाहिँ सबभन्दा ठुलो आयोजना माथिल्लो तामाकोशी भइहाल्यो। यो चाहिँ 456 मेगावाटको छ। नेपाल सरकारले चाहिँ 2075देखि 2085लाई ऊर्जा र जलस्रोत दशकको रूपमा मनाउँदै आएको छ भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो। ल, हामीले यो आर्थिक पक्ष र विकासबाट दुईवटा महत्त्वपूर्ण टपिकहरू सकाइसकेका छौँ र योबाट तपाईँहरू बचेको क्वेसन भने बचेको टपिक भनेको चाहिँ आवधिक योजना हो। आवधिक योजनालाई चाहिँ हामी अर्को टपिकमा हेर्नेछौँ भन्दै आजको लागि यो भिडियोलाई यहीँ समापन गर्छु। अर्को टपिकमा फेरि भेटौँला। नमस्कार।